यो कार्यक्रममा चाहिँ चौथो रूपमा आइराख्नु भएको छ हाम्रो सृजनजी र विमला मगरजी है। ए नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते।
यहाँको क्यामेरामा पनि केही दाग धब्बा केही छ जस्तो लागेको छ, एकदम मधुरो देखिरहेको छु मैले, पुस्नु होला थोरै। ठिक छ, अहिले आयो, एकदम ठिक भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। सृजनजीले पनि आफ्नो छोटो परिचय, कुन ठाउँबाट हुनुहुन्छ, प्रतियोगी नम्बर कति, र विमलाजीले पनि कुन ठाउँबाट हुनुहुन्छ, प्रतियोगी नम्बर कति हो बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म चाहिँ सृजन आले मगर, घर चाहिँ पाल्पा, हामी दर्ता नम्बर 25, अनि दोहोरी गायक, त्यही हो।
नमस्ते, म विमला मगर, मेरो घर चाहिँ सिन्धुली, हाल चाहिँ अहिले काठमाडौँबाट।
विमलाजी र सृजनजीको अब भाका, गीतको भाका कुन रहेको छ? यहाँहरू दुईजनामा पहिले कसले उठान गर्नुहुन्छ, जसले उठान गर्नुहुन्छ एकतालि भनिदिनुहोस् न, कसले उठान गर्नुहुन्छ, विमलाजी या सृजनजी?
फेरि पनि नमस्ते। विशेष गरी हाम्रो यो आयोजक टोलीहरूलाई एकदमै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूले यसरी कार्यक्रम आयोजना नगर्नु भएको भए हामी यसरी जोडिने मौका पनि मिल्ने थिएन। स्पेसली सबैजनालाई विशेष फेरि पनि धन्यवाद व्यक्त गर्दै हामी चाहिँ शक्तिचन्दको शब्द सङ्गीतमा रहेको गीत, शक्तिचन्दकै स्वर अनि शान्तिश्री परियारजीको स्वरमा रहेको गीत भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि भन्ने गीत चाहिँ हामी समावेश गर्न चाहन्छौँ।
ओके, त्यसो भए सृजनजीबाटै उठान गर्नुहुन्छ होइन त?
हुन्छ, मबाटै सुरु गरौँ होला। हुन्छ हुन्छ,
हुन्छ, यहाँहरूलाई अग्रिम शुभकामना। म चाहिँ स्टुडियोको तल यहाँहरूको गीत सङ्गीत कला गला सुनेर बस्नेछु, रमाउनेछु।
thank you.
अहिलेको लागि यहाँहरूलाई यो स्टुडियो यहाँहरूलाई हस्तान्तरण गर्दै म तल बस्छु, यहाँले गीत उठान गर्नुहोला। हस्त, धन्यवाद, शुभकामना।
सुरु गरौँ है। भेट भो बल्ल हेर्दैछु ध्यानसँग, हेर्दैछु ध्यानसँग, बोल्दा कहिले नथाक्ने ज्यानसँग, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। हेर्दैछु ध्यानसँग, हेर्दैछु ध्यानसँग, बोल्दा कहिले नथाक्ने ज्यानसँग, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
मलाई पनि कति याद आउने, कति याद आउने, भेटेपछि छुट्नै मन नलाउने, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कति याद आउने, कति याद आउने, भेटेपछि छुट्नै मन नलाउने, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे तिमी बाहेक मेरो नि छ र को, तिमी हे तिमी बाहेक मेरो नि छ र को, मेरो नि छ र को, भन्देऊ का खबर के छ गाउँ घरको, भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। मेरो नि छरको, मेरो नि छरको, भन्देऊ खबर के छ गाउँ घरको, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। सुन, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे तिमी र म धेरैमा भेला भो, धेरैमा भेला भो, बर्खा लाग्यो धान रोप्ने बेला भो, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, धेरैमा भेला भो, धेरैमा भेला भो, बर्खा लाग्यो धान रोप्ने बेला भो, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे धान रोपाइ छ फुर्सद नहोला, फुर्सद नहोला, बाढी पहिरो बढेको छ होला, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। फुर्सद नहोला, फुर्सद नहोला, बाढी पहिरो बढेको छ होला, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
धेरै पानी पर्या छ पर्न नि, पर्या छ पर्न नि, गाह्रो भाछ घाँस दाउरा गर्न नि, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, पर्या छ पर्न नि, पर्या छ पर्न नि, गाह्रो भाछ घाँस दाउरा गर्न नि, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे अहिले पनि आहौली थाकेर, आहौली थाकेर, हिँडे सानो आफ्नो ख्याल राखेर, फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। आहौली थाकेर, आहौली थाकेर, हिँडे सानो आफ्नो ख्याल राखेर, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
घाँस काट्नलाई जाँदिन कहिले भिर, जाँदिन कहिले भिर, सानो तिमीले नगर्नु मेरो पिर भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। जाँदिन कहिले भिर, जाँदिन कहिले भिर, सानो तिमीले नगर्नु मेरो पिर भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे लाखा पाखा बोल्दिन म धेरै, बोल्दिन म धेरै, आफ्नो भन्दा तिम्रै पिर छ धेरै, हेरेर कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। बोल्दिन म धेरै, बोल्दिन म धेरै, आफ्नो भन्दा तिम्रै पिर छ धेरै, भेरी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
कर्णालीतिर जाँदा दुवैले एक अर्कासँग साट्नु भएको यो जुन भाका छ, यो भाकाको चाँडै नै प्रतिफल आउनेछ। हाम्रो निर्णायक मण्डलहरूले यहाँहरूको कला र गलाको अवश्य पनि सम्मान गर्दै प्रतिफल रिजल्ट प्रस्तुत गर्ने हुनेछ। त्यतिन्जेलसम्मको लागि थोरै धैर्य धारण गरेर केही दिन नै सायद यहाँहरूले प्राप्त गर्नुहुन्छ। सायद हाम्रो यो भोलि र पर्सिको अडिसन सकिसकेपछि यहाँहरूले चाँडै प्राप्त गर्नुहुन्छ। त्यतिन्जेलसम्मको लागि यहाँहरू पेज र यो ग्रुपमा नोटिफिकेसन हेर्दै गर्नु, सूचनाहरू आइरहेको हुन्छ, यसलाई फलो गर्दै गर्नुहोला। आजको लागि चाहिँ यो बसाइमा यहीँ बिट मार्दै यहाँहरूलाई म बिदा गर्न चाहन्छु। तल अरू साथीहरू पनि हुनुहुन्छ। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि शुभकामना। हुन्छ सर, तपाईँले आफ्नो छोटो परिचय प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। यो खाली समयलाई उपयोग गर्दै कहाँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
नमस्कार। नमस्कार, म राज गुरुङ लमजुङदेखि, हाल पोखरा, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान लमजुङको प्रवक्ता पनि हुँ। गुरुङ कलाकार राष्ट्रिय सङ्घ कास्कीको आजीवन सदस्य पनि हुँ।
हजुर,
सबैलाई एकैमुष्टमा म साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु गोर्खाली भोइस युनिट सम्पूर्ण होल युनिटलाई।
हस् त, सरले लोक सङ्गीतलाई नजिकबाट निहाल्नु भएको रहेछ, नजिकबाट छुनु भएको रहेछ, मर्म स्पर्शी हातहरूले लोकगीतलाई धारण गर्नुभएको रहेछ। यो अवभाग्य यहाँसँग रहेछ। म त्यति विज्ञ छुइनँ यो लोकगीतमा, यहाँबाट मैले धेरै कुरा सिक्छु भन्ने मैले आशा लिएको छु। अब सरको प्रतियोगी साथी आउँदै हुनुहुन्छ होला, उहाँ विपना पुन मगर भन्नुभयो होइन नि?
हजुर,
के मगर भन्नुभयो यहाँले?
सरिता आरोही। सरिता आरोही।
सरिता गिरी हो? गिरी कि अरी?
आरोही हो।
आरोही चाहिँ हुनुहुन्न, गिरी चाहिँ हुनुहुन्छ एकैछिन ल, उहाँ हो।
सरी, उहाँ नै हो।
नमस्ते।
अनि तपाईँले अर्कै भन्नुभएको थियो, उहाँ यहाँको यो टाइटल फ्यामिली नेम फरक रहेको होइन नि?
आरोही लेख्नु भएको छ, म नि कन्फ्युज भएँ।
ओके, ठिक छ। त्यसो भए सरिताजी नमस्कार, यहाँले पनि आफ्नो छोटो परिचय, नाम, कुन स्थानबाट हुनुहुन्छ र के गर्दै हुनुहुन्छ, यति मात्रै भनिदिनु होला।
हजुर नमस्ते, म चाहिँ मेरो घर चाहिँ धादिङ हो, हाल चाहिँ म इन्डियामा छु। यतिकै बसी बसाइ नै छु, त्यसैले थोरै समय निकालेर यहाँसम्म आएको छु।
हुन्छ, राज गुरुङ सर र सरिताजीलाई धेरै धेरै शुभकामना छ। यहाँहरू दुवैले गीत सङ्गीत बुझ्नुभएको रहेछ, कला र गलाको सम्मान गर्दै यो ठाउँसम्म आइपुग्नु भएको छ। अब आगामी दिनमा पनि यहाँहरूलाई साङ्गीतिक सफलताको शुभकामना दिँदै अहिलेको यो बसाइमा यो स्टुडियो यहाँहरूलाई हस्तान्तरण गर्नुभन्दा थोरै अगाडि कुन भाकामा कुन गीत गाउँदै हुनुहुन्छ, कसले उठान गर्दै हुनुहुन्छ, अलिकति यहाँ दुईजनामध्ये कसले गर्नुहुन्छ पहिलो भनिदिनु हुन अनुरोध गर्दछु।
सरबाटै स्टार्ट हुन्छ।
ओके ल सर,
यो गीतमा चाहिँ हामीले बुझेको आँसु पुस्दैछु, खुमन अधिकारी दाईको यो गीत हुनुहुन्छ, यो आँसु पुस्दैछु भन्ने भाका सरिताजीले र लेडिज फर्स्ट भन्ने चाहिँ म लेडिजलाई नै दिन चाहन्छु।
हुन्छ म हस् सर, हजुरहरू गाउँदै गर्नुहोस्। हुन्छ, त्यसो भए सरिताजीबाट उठान गर्नुहोला, म स्टुडियोमा बसेर आँसु पुस्दै गर्छु, यहाँहरू गाउँदै गर्नुहोला। शुभकामना छ यहाँलाई।
हस्, धन्यवाद।
सुरु गरेँ है त।
हजुर।
हे गाह्रो भाषा मलाई सास फेर्न किन आएछु, किन आएछु पापीको मुख हेर्न आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। गाह्रो भाषा मलाई सास फेर्न किन आएछु, किन आएछु पापीको मुख हेर्न आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
हे तिम्रो लागि धरतीको बोझ भैसी खुसी हौली, खुसी हौली अर्कैको साथ पाइसी आँसु पुछ्दैछु। बरु तिमी फेर्यौ कि निर्माया म त उस्तै छु। धरतीको बोझ भैसी खुसी हौली, खुसी हौली अर्कैको साथ पाइसी आँसु पुछ्दैछु। बरु तिमी फेर्यौ कि निर्माया म त उस्तै छु। बरु तिमी फेर्यौ कि निर्माया म त उस्तै छु।
हे घाउ दिएको मलामले टाल्दै तिमीले दिएको, तिमीले दिएको चोटहरू सम्हाल्दै आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। घाउहरू टाल्दै तिमीले दिएको, तिमीले दिएको चोटहरू सम्हाल्दै आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
तिम्रो जीवन सुखा झैँ बनायो सबै दोष, सबै दोष मै माथि खनायो आँसु पुछ्दैछु। बरु तिमी फेर्यौ कि निर्माया म त उस्तै छु। सुखाको बनायो सबै दोष, सबै दोष मै माथि खनायो आँसु पुछ्दैछु।
बरु तिमी फेर्यौ कि निर्माया म त उस्तै छु। बरु तिमी फेर्यौ कि निर्माया म त उस्तै छु।
हे मेरै सानो हो भनी ठान्ने मै उसी हो, मै उसी हो, गलतलाई सही मान्ने आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। मेरै हो ठान्ने मै उसी हो, मै उसी हो, गलतलाई सही मान्ने आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
छुट्दाखेरि लाइन लाग्थ्यो हेर्नेको के भन्नु खै, के भन्नु खै, काँचुली फेर्नेको आँसु पुछ्दैछु। बरु तिमी फेरि छेउ निर्माया म त उस्तै छु। लाइन लाग्थे हेर्नेको के भनौ खै, के भनौ खै, काँचुली फेर्नेको आँसु पुछ्दैछु। बरु तिमी फेर्यौ कि निर्माया म त उस्तै छु। बरु तिमी फेरि कि निर्माया म त उस्तै छु।
हे किन सोच्छौ साथै छुटेपछि खुसी होलौ, खुसी होलौ, अस्तित्व लुटेपछि आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। साथसँग छुटेपछि खुसी होलौ, खुसी होलौ, अस्तित्व लुटेपछि आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया म त उस्तै छु।
छुट्ने बेला रोए म कति तिमलाई मेरो माया लाएन एक रति आँसु पुछ्दैछु। बरु तिमी फेर्यौ कि निर्माया म त उस्तै छु। रोए म कति मेरो तिमलाई लाएन एक रति आँसु पुछ्दैछु। बरु तिमी फेर्यौ कि निर्माया म त उस्तै छु। बरु तिमी फेर्यौ कि निर्माया म त उस्तै छु।
ओके, राजकुमारजी र सरिताजीलाई धेरै धेरै धन्यवाद। अब यहाँहरूले आँसु कतिसम्म पुस्न सफल हुनुभयो त्यो त समयले बताउला। हाम्रो निर्णायक र जुरी मण्डलीले यहाँहरूको आँसु कति पुस्न सफल हुनुभयो यसको रिजल्ट चाँडै नै प्रस्तुत गर्दै उहाँहरूले यहाँहरूलाई या हाम्रो वेबसाइटमा र म्यासेजमा तपाईँहरूले प्राप्त गर्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि यहाँहरूले धैर्य धारण गरेर छुटेका साथीहरूलाई भोलि र पर्सिको लागि सरसल्लाह गरी यहाँसम्म ल्याइदिन सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र आजको यो आठौँ दिनको बसाइमा यहाँहरूलाई मैले धेरै लामो नभइकन यतिमै यहाँहरूलाई बिट मार्न चाहेँ। यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै अहिलेलाई म यहाँहरूलाई बिदा गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।